हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ। अनि आज चाहिँ हामी वेडिङ ड्रिम्स स्टुडियोबाट लोकेसनको लागि चाहिँ आज यो एकदमै रमणीय ठाउँ, यो गागलफेदीभन्दा मुनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ब्रिजहरू पनि छ होइन, गाउँले टाइपको गाउँमा हुने जति सबै कुराको भाइब्स चाहिँ यो ठाउँमा आउँछ कि जस्तो मैले फिल गरेको छु। अनि भोलिको हाम्रो चाहिँ पोस्ट सुटको काम छ भोलिको लागि, जुन मङ्सिरकै थियो, मङ्सिरको कामको लागि चाहिँ भोलि हामी यो ठाउँ लोकेसन हेर्न आएको छौँ। अनि वेडिङ ड्रिम्स स्टुडियोमा चाहिँ के फरक छ भन्दाखेरि हामी चाहिँ डाइरेक्ट सुटमा गर्दैनौँ होइन, हामी चाहिँ ठाउँहरू हेरेर चाहिँ अवलोकन गरेर पहिला चाहिँ भिडियोग्राफर र सिनेमाटोग्राफर अनि हाम्रो फोटोग्राफर सबै एक दुईजना आएर चाहिँ ठाउँ भिजिट गर्छौँ। अनि त्यसपछि अनि हामीले सुट गर्छौँ। अब यो चाहिँ हामीले एउटा लोकेसन हेरेको छौँ, यो ब्रिजदेखि लिएर इच एन्ड एभ्रिथिङ छ होइन। अनि यो जुन हुन्छ नि बिचको टाइपमा पाउने, किनकि नेपालमा त बिच कमै छ, जुन समुद्र हुन्छ नि त्यस्तै खालको चाहिँ काम गरौँ कि भन्ने एउटा नयाँ थिम ल्याएर चाहिँ आज हामी यो पुलमा आएको छौँ। अनि यो जस्तै पुल पनि राम्रो छ, अरू अरू ठाउँ पनि हामीले यता डाँडातिर पनि ठाउँ हेरिसकेको छौँ। तर भोलिको लागि मेनली चाहिँ हामी जुन यो खोलामा चाहिँ पानीदेखि लिएर इच एन्ड एभ्रिथिङको सुट गर्नेवाला छु, तपाईँले बाहिर तल पनि देख्न सक्नुहुनेछ। अब त्यही भन्न चाहन्छु तपाईँहरूलाई, इनकेस फोटोग्राफी र भिडियोग्राफीको लागि चाहिँ प्रोफेसनल खालको काम चाहिन्छ भने तपाईँहरूले सम्झिनै पर्ने एउटा नाम वेडिङ ड्रिम्स स्टुडियो। सो त्यति भन्न चाहन्छु। भोलिको फेरि हामी मङ्सिरकै काम हो, मङ्सिरकै पोस्ट सुट हो, त्यसको लागि चाहिँ भोलि फेरि अब त्यसको बिटिएस त आइहाल्छ। अनि आज चाहिँ हामी लोकेसन हेर्न आएको थियो, के कस्तो भयो भनेर थोरै हामीले भिडियो पनि खिचेको छ, तपाईँहरूलाई यहाँ थोरै हालिदिन्छु, हेर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ वेडिङ ड्रिम्स स्टुडियोलाई सम्झिनु होला बेटर कामको लागि, प्रोफेसनल कामको लागि। त्यही भन्न चाहन्छु। Thank you so much, bye.